नमस्कार, म सिर्जना शर्मा। आज नियात्राकार कृष्ण प्रसाईँको अनुभूतिका छालहरू नियात्रा संग्रहभित्रबाट मदारी शीर्षकको नियात्रा वाचन गर्दैछु। टोकियो टावरमा चढेर आँखाले भ्याए जति सबै दृश्यहरूमा आँखा र मनलाई मनोरञ्जन दिएर मानाबुसान सान शब्द जापानमा मान्छे वा सम्मानित पहाडको नामपछि आउँछ। सँगै के तल उत्रिएको थिएँ, मेरै अगाडि बडैमाको ल्यान्ड क्रुजर गाडी आएर रोकियो। ल्यान्ड क्रुजर गाडी त मैले प्रशस्त देखेको थिएँ, तर यसअघि देखिएका ल्यान्ड क्रुजर भन्दा मैले देखिरहेको यस गाडीको बनोट र प्रकृतिमा केही भिन्न थियो। स्वाभाविक ल्यान्ड क्रुजर गाडीभन्दा आकार र आयतनमा केही ठूलो गाडीबाट मैले हेर्दा हेर्दै एउटा अचम्मको ज्यान भएको बाँदरलाई उसका मालिकले बडो इज्जतपूर्वक गाडीको पछाडिपट्टिको ऊ बसिरहेको सुविधा सम्पन्न सिटबाट निकाल्यो। म भने अचम्म र उदेक मानेर बाँदरलाई हेर्न थालेँ। त्यति मोटो र खाइलाग्दो बाँदर मैले यसअघि कहिल्यै देखेको थिइनँ। सुनेको थिएँ जनकपुरको रामजानकी मन्दिरको आसपासमा एउटा अजङ्गको बाँदर छ, जसलाई स्थानीय भाषामा बौवा हनुमान भन्छन् र सामान्य अरू बाँदरभन्दा उसको ओजन निकै बढी छ। भक्तहरूले खुसी भएर उसलाई हनुमानकै सगोत्रेसँग दाजेका हुन्। हेर्न मन हुँदा हुँदै जनकपुरको बौवा हनुमान बितेपछि मलाई धेरै पछिसम्म थक थक लागेको थियो, आफ्नै देशमा भएको त्यति ठूलो बाँदरलाई भेट्न नपाएकोमा। यतिखेर त्यस बाँदरलाई देख्न बित्तिकै मेरो मनमा एक्कासी बौवा हनुमानको याद आयो। स्वदेश देख्न नपाएको बौवा हनुमानको भाइ यति टाढा सात समुद्र काटेर कसरी जापानसम्म आइपुग्यो? मलाई अचम्म लाग्यो, किनभने मेरा अगाडि मैले कल्पना गरेकै बौवा हनुमान प्रत्यक्ष खडा थियो, तर यसलाई मैले अति सुविधा सम्पन्न टोकियो सहरमा भेटिरहेको थिएँ। तर ऊ मेरो देशमा स्वर्गीय भइसकेको बौवा हनुमान जस्तो कुनै मन्दिरमा थिएन। ऊ त करोडौँ रुपियाँ पर्ने अति सुविधा सम्पन्न गाडीमा विशेष रूपले उसका लागि बनाइएको गाडीको सिटबाट आफ्ना मालिक मदारीको सहयोगले उत्रिन लाग्दै थियो। मैले त्यस बाँदरलाई गाडीबाट उत्रिएपछि पनि विभिन्न कोणबाट हेर्न थालेँ। पक्कै त्यो सामान्य थिएन। म सँगसँगै उसलाई हेर्ने मान्छेहरूको क्रमशः भिड पो लाग्न थाल्यो। टोकियो टावर चढ्न आएका मान्छेहरू पनि टावर चढ्न छाडेर उसलाई हेर्न थाले। गाडी चलाएर बाँदरलाई ल्याउने मदारी उसको मालिक भएको पक्का हुन बेर लागेन। नभन्दै सयौं दर्शकहरूलाई भेला पारेर मदारीले त नचाउन पो थाल्यो बडैमानको त्यस बाँदरलाई। बाँदरको कला हेर्न दर्शकहरूको भिड बाक्लिँदै गयो। बाँदरले आफ्ना नाचहरू मदारीको आज्ञाअनुसार देखाउँदै गयो। बौवा बाँदरले आफ्नो करामत देखाउने क्रममा मदारीले उसलाई उनीहरूको जापानी भाषाबाट जे जे भन्यो सोही अनुसार उसले गर्दै गयो। यस क्रममा आफ्नै प्रेमिकालाई माया कसरी गर्नुपर्छ, बुढो भएपछि आफ्ना आमा बाबुलाई कसरी स्याहार गर्नुपर्छ लगायतका कर्महरू मदारीकै आज्ञाअनुसार उसले सबै दर्शकलाई देखायो। लामो उफ्रने कला, माथि उफ्रने कला, टोकरी लिएर बिरामी आमाका लागि चन्दा सङ्कलन गरेको कला निकै उत्कृष्ट थिए उसका। मैले थाहा पाएँ मदारीले बाँदरलाई राम्ररी रत्याएको रहेछ। आम मान्छेले सोच्ने भन्दा फरक खालको कर्ममा रत्तिएर अनुशासन पालना गरेकैले दुवै नङ र मासु जस्ता भएर बाँचेका रहेछन्। अनुशासित भएर रहँदा बाँदर र मदारी दुवैको भलो भएको पाएँ मैले त्यस चटकबाट। एक घण्टा जति हामीले उसका भएभरका सबै कला हेऱ्यौँ। उसका कला सँगसँगै मदारीको आज्ञाअनुसार बाँदरले पैसा पनि उठाउन थाल्यो। 500, 1000, 2000 जापानी एनका थुप्रा लागे दर्शकबाट दिएको पैसाको। मेरो साथीले पनि 2000 एन फाल्यो बाँदरको खेललाई। मैले पनि गरौँ मनले 1000 एनको नोट फालिदिएँ मेरो देशको बौवा हनुमानको भाइलाई। एकैछिनपछि उसको चटक सकियो र पैसा बटुलेर बाँदरलाई अगाडि आएकै गाडीको पछिल्लो सिटमा बसाएर सबैलाई सायोनारा, फेरि भेटौँला भनेर कुन्नी कता बेगियो। मदारी त बाँदर लिएर गयो, तर 1000 एनको चोट मेरो मनमा निकै बेरसम्म बिझाइरह्यो। हिसाब गरेको झन्डै नेपाली 700 रुपियाँको हाराहारीमा थियो त्यो मैले दिएको पैसा। नेपालमा भए 5 रुपियाँले काम चल्ने थियो, तर त्यो जापानका लागि भने 10 रुपियाँ नेपालीको महाव राख्दथ्यो त्यसले। किनभने केही दिन अघि मात्र कियो प्लाजा होटलमा म सहित अरू दुईजना जापानी साथीले सामान्य 3 कप चिया र स्पगेटी खाए बापत तिरेको चान्चुन 8000 येनको नगदी बिल मेरै गोजीमा हाँसिरहेको थियो अझैसम्म। प्रति कप चियाको झन्डै 1000 नेपाली रुपियाँ हाराहारी दाम तिरेर पहिलो पटक मैले पनि रेकर्ड राखेको थिएँ। यति रकम तिर्ने मेरो हैसियत र ल्याकत भने थिएन, तर एउटा अनुभव थियो जीवनमा। पैसा तिर्नुको नमिठोसँगै कहिले नबिर्सिने अनुभवको झोला बोकेको थिएँ मैले। बाँदर त गयो उसको खेल सकेर, तर उसले धेरै तरङ्गहरू उठाएर गयो मेरो मनभरि। नेपाली 1 लाख हाराहारीको आम्दानी गरेर आफ्नो खेल सकेको हुनुपर्छ मदारीले। उसले करिब पौने घण्टाको लगानीमा उठाएको रकम म साधारण नेपाली भएर सोच्दा अनौठो नै थियो, तर यथार्थ के थियो भने ऊ जापानी थियो। बाँदर नचाउने मदारी पनि मेड इन जापान नै थियो। यसको कमाई नेपालका कुनै पनि ओहदामा काम गर्ने कर्मचारीको भन्दा कैयौँ गुणा बढी थियो। कुनै घुस्या कर्मचारीले टेबुल मुनिबाट उठाउने रकम भन्दा पनि सम्भवतः ज्यादा थियो। जाबो बाँदर भनेर के गर्ने, जाबो मदारी भनेर के गर्ने? त्यसो त नेपालमा झैँ जापानमा पनि बाँदरहरू नभएका होइनन्। फुजिसान छेउछाउका पहाडहरू र साइतामा प्रान्तका पहाडी इलाकाहरूमा निकै बाँदर देख्न पाइन्छ, तर तिनीहरू नेपाल वा भारतका जस्ता आशय छैनन्। कसैले दिइहाल्छ र खाइहाल्यो भनेर तिनीहरू बाटो कुरेर बसेका पनि हुँदैनन्। तिनीहरूका लागि सरकारले जङ्गल सुरक्षित रूपमा छाडिदिएको हुन्छ र बाँदर निष्फिक्री रूपमा जङ्गलमा भएका फलफूल खाएर रमाइरहेका हुन्छन्। त्यहाँ प्रविधि र विकास ढकमक्क फुलेकैले होला मानव समुदायबाट जङ्गल र प्राकृतिक सम्पदामा अतिक्रमण हुनुहुँदैन, बरु सुरक्षा र संरक्षण हुन्छ। सार्वजनिक ठाउँ लगायत सरकारी वन जङ्गलमा जति फूल फुलुन् कसैले टिप्दैनन्। त्यहाँ फलहरू पाकेर जङ्गलै ढाकियोस्, तर कसैका चोर हातहरू पर्दैनन् त्यसमा, कसैका नजरहरू त्यो देखेर आक्रमणमा जाँदैनन्। यस्ता धेरै दृश्य र उदाहरणहरू जापान यात्राको क्रममा मैले प्रशस्तै देखेको र भेटेको छु। जतिखेर चिचिबु र ओगानो साइतामा प्रान्तका बाटामा भेटिएका जङ्गलहरूमा जामुना र फडेर पाकेर बाटै कालाम्मे हुने गरी झरेका हुन्थे, तर मैले कुनै यात्रीले गाडी रोकेर फल टिपेको देखिनँ। जहिले पनि फल पाकेको मौसममा दिनहुँ हिँडिरहनु पर्ने ती बाटाहरू भएर गाडीमा जब म यात्रा भर्थेँ, सधैँ आफूले सानो छँदा जोगिना राजवंशीका बगैँचामा फलेका चिचिला आँप लिची चोरेर खाएको मात्र सम्झिन्थे। नेपालमा त सार्वजनिक ठाउँमा फलेका फलहरू पाक्नै नपाई चिचिला अवस्थामै मानव आक्रमणमा परेर सकिन्छन्, तर जापानमा देखेँ पाकिसकेको जङ्गली फल पनि कसैले टिप्दैनन्। त्यसैले म सम्झन्छु, जापानका जङ्गली जन्तुहरू चराचुरुङ्गीहरू नेपालका भन्दा कैयौँ गुणा भाग्यमानी छन्। तिनीहरूले कुनै खाद्यान्न अभाव झेलेर मानव बस्ती र बाटाघाटातिर भौतारिरहनु पर्दैन। भोकमरीको समस्या नझेलेकैले होला तिनीहरू स्वस्थ छन्, मोटाघाटा छन् र मान्छेका प्रिय छन्। घरपालुवा जनावर कुकुर र बिरालाहरूको समेत जापानमा नियमित स्वास्थ्य परीक्षण हुन्छ। जनावरमा पनि मान्छेमा गरिए जस्तै रोग परीक्षणबाट महँगा खाले शल्यक्रिया गरेर रोग निको पारिन्छ। आखिर यी सबै कुरा हुने र नहुने विकसित र अविकसित देशका चिनारी त होलान्। जापानी बाँदर ल्यान्ड क्रुजरभित्र वातानुकूलित अवस्थामा कतै सैर गरिरहेको हुँदो हो अहिले। तर मैले मेरा देशका बाँदरहरू सम्झन थालेँ। पशुपति, गुह्येश्वरी र स्वयम्भूमा भएका लुतो लागेका भए जति सबै बाँदरहरू सम्झेँ। तीर्थालुका हातमा भएको फलफूल र अन्न झम्टेर आफ्नो जीविकोपार्जन गर्न विवश भोकमरी पीडित मेरा राजधानीवासी ती बाँदरहरू पनि सम्झेँ। कहिलेकाहीँ करेन्ट लागेर सामूहिक रूपमा मर्ने पशुपतिका बाँदरहरू सम्झेँ। यति सम्झाइमा मात्र सीमित हुन नसकेर मैले प्रयोगशालाका लागि परीक्षणमा जान लागेका नेपाली बाँदरहरू पनि सम्झन पुगेँ। त्यतिले मात्र पुगेन मलाई। सिमाना काटेर पारी सिक्किमको यात्रा गर्दा बाटैभरि यात्रुको आशमा बाँचेका बाँदरहरूको दयनीय अवस्था झनै सम्झेँ। फ्रायडका पुर्खाको बिजोग हेर्दा यता र समुद्र पारीको तुलना नै हुन सक्ने खालको थिएन। कहाँको राजा भोज, कहाँको गङ्गु भैया। मलाई लाग्यो मेरा देशका बाँदरहरूको समस्या केवल बाँदरहरूको मात्र थिएन, त्यो सम्पूर्ण देशकै समस्या थियो। देश हाँक्ने मदारीहरूको पनि समस्या थियो। नेपालको भन्दा 5 दोब्बर जनसङ्ख्या भएको जापानमा बाँदरको सङ्ख्या नेपालको जति छैन, तर जति छन् ती आम नेपाली जनताभन्दा सम्पन्न र सुखी छन्। तिनलाई अनिकाल लाग्दैन, तिनीहरूमाथि मानव आक्रमण र ज्यादती पनि हुँदैन। नेपालमा बाँदरको सङ्ख्या जापानको भन्दा दशौं दोब्बर होला, तर नेपालका कुनै पनि बाँदर जापानको एउटा बाँदर जति पनि कामयाब निस्किएका छैनन्।
नेपालका प्रयोजनहीन बाँदरहरूको आय आर्जन छैन। तिनीहरूमध्ये कुनैको पनि स्पष्ट कमाई छैन। त्यसो त बाँदर रत्याउन सक्ने एउटै पनि नेपाली मदारी अझसम्म नेपालमा भेटिएका छैनन्। मान्छे रत्याउन सक्ने मदारी समेत नभएको मुलुकमा यस्तो कल्पना गर्नु मनासिब पनि हुँदैन। तर राम्रो मदारीको टटकारो आवश्यकता भने मैले मेरो देशमा देखेको छु। म सम्झन्छु, बाँदर जस्तै मान्छे रत्याउन सके आधा समस्या त्यसै समाधान हुने थियो नेपालको। मान्छे रत्तिएपछि बाँदरलाई रत्याउन अझ सजिलै हुने थियो भन्ने मेरो ठम्याइ हो। रत्तिएका मान्छे र तालिम प्राप्त बाँदरहरूले कहिले मानव मूल्य, मान्यता र सम्पदामा आक्रमण गर्दैनन्। मानव कलाको सिको सिक्ने जनावरमा बाँदर डल्फिनकै हाराहारीमा आउँछ। सम्वेद्य जनावरहरू बाँदरहरू आखिर डार्विनले गल्ती गरेका रहेछन् भने हाम्रै पुर्खा पनि हुन्। मन्दिर र अन्य धार्मिक स्थलमा बसेर उनीहरूले मचाउने गरेको लडाकु र लुटतन्त्र नेपालको परिवेश हेरेरै उनीहरूले पनि सिकेका हुन्। देश अनुसारको भेष र कपाल गुणको केश भनेको पनि यही कारणले होला। अरूको नक्कल गर्न र गरिएको नक्कल चाँडै सिक्न संसारभरका बाँदरहरूको जन्मजात गुण नै हो। मानव नक्कल गर्न सिकेकैले हाम्रो देशका बाँदरहरूबाट हामी प्रताडित भएका छौँ। यसै प्रसङ्गमा बाँदरको एउटा चाखलाग्दो कथा मेरा सिक्किमेली मित्रले सुनाएका थिए। सुन्तला पाकेको मौसममा अचेल जुन बाँदर आतङ्क सिक्किममा छ त्यो 10 वर्ष अघिसम्म थिएन रे, किनभने पहिला पहिला बाँदरले सिक्किममा सुन्तला खाँदैनथे रे। बाँदरहरूले जब सुन्तला आफ्नो मुखै अगाडि तास्न खोज्दथे, सुन्तलाको बोक्राबाट उछिटिएको पर्फ्याउने पानी र त्यसको रोगले तिनीहरू हैरान हुन्थे र छोडाउन लागेको सुन्तला तत्काल भुइँमा फ्यात्त फ्याँकेर कुलेलम ठोक्थे रे। तर कुनै समय साना केटाकेटीले सुन्तला छोडाउँदै र खाँदै गरेको दृश्य कुनै सम्वेद्य बाँदरले देख्यो र तत्कालै सिक्यो पनि। आजभोलि सिक्किमे बाँदरले पाकेको सुन्तला समातेर कम्मर पछाडि लगेर राम्ररी ताछेर सुन्तला छोडाइसकेपछि अगाडि ल्याएर खान थालेका छन् रे। यो पनि कुनै कुशल बालक मदारीकै सिको बाँदरले सिकेको हुनुपर्छ। अब कुनै दिन सिक्किममा भोकमरी लागेर ती बाँदरका सन्तान नेपालतिर छिरे भने तिनीहरूले नेपालका आफ्ना सङ्गोत्रीलाई पनि सिकाउने छन् र नेपालका बाँदरहरूबाट सुन्तला आतङ्क हुन बेर लाग्ने छैन। जापानको बाँदर नचाउने मदारीको बुद्धि र कलालाई मैले प्रशंसा गर्नै पर्ने हुन्थ्यो। मान्छेले मान्छे चलाउन नसक्ने भइसकेको मेरो देशले जापानका एकाध मदारीलाई नेपाल झिकाएर मदारीको कला सिके कसो होला भन्ने सोचे मैले। बाँदर नै हुनु छ भने जापानका झैँ किन नहुने, मदारी नै हुनु छ भने जापानको झैँ किन नहुने? तर यो मेरो नितान्त व्यक्तिगत विचारभित्रको आग्रहगत सोचाइ मात्र हो। खसखस.com, 30 अगस्त 2008, अमेरिका। धन्यवाद।